माध्यमबाट संसारभर हामीलाई यति बेला हेरिरहनुभएका तपाईँ तमाम दर्शकहरूलाई पनि हामी काठमाडौँको यो प्रज्ञा भवनको हलबाट एकचोटि नतमस्तक रूपमा हामी सम्झिन चाहन्छौँ। आफूलाई संसारको मानव अधिकारवादी हौँ भनेर हुङ्कार गर्ने ब्रिटिस साम्राज्य, जसले मेरो बुवा जस्तो कैयौँ गोर्खेहरूलाई बिना हात खाली हात घर फर्कायो र बिना पेन्सन मर्न बाध्य बनायो। कैयौँ त यति बेला पनि अघि हामीले डकुमेन्ट्रीमा हेरेको जस्तै कैयौँ विदेशमा यति बेला राष्ट्रिय स्वाधीनता गुमाएर कोसोभोमा छन्, मलायामा छन्, बर्मामा छन्, जो अहिले नेपाली हुँ भन्न पनि उनीहरू बिर्सिसकेको अवस्था छ। यस्तो राम्रो कार्यक्रमलाई आयोजना गरिरहँदाखेरि हामीलाई थुप्रै सहयोगी हातहरूले हामीलाई सहयोग पनि दिनुभएको छ। यति बेला ती सहयोगी केही साथीहरूलाई म सम्झिन चाहन्छु, जो बराह ज्वेलर्स नुनदेखि सुनसम्म, धरानदेखि युकेसम्म पोखरा हुँदै उनको लोगो नै छ। उनले हामीलाई रु 50,000 सहयोग गर्नुभएको छ। यहाँहरूले यो 50,000लाई अनुमोदन गर्नुहुनेछ तालीले। र लगातार म तालीको आशा गर्छु। जो सहयोगी हातहरूको लागि तेज मयाङ्बो हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ र नायक पनि हुनुहुन्छ युकेबाट, उहाँले हामीलाई 15,000 सहयोग गर्नुभएको छ यो कार्यक्रमको लागि। मती मेयाङ्बो हुनुहुन्छ युकेबाट नै, उहाँले पनि 10,000 हामीलाई प्रदान गर्नुभएको छ। रिता फोम्बो हुनुहुन्छ, उहाँ गायिका पनि हुनुहुन्छ र नायिका पनि हुनुहुन्छ, उहाँले 10,000, उहाँ पनि युके हुनुहुन्छ। र भक्ति आङदेम्बे गायक नै हुनुहुन्छ युकेमा, उहाँले पनि 10,000 हामीलाई प्रदान गर्नुभएको छ। विदेशबाट मात्रै होइन, हामीलाई नेपालबाट पनि यति बेला इलामबाट नरेन्द्र योङहाङले रु 5,000 सहयोग गर्नुभएको छ। यसरी नै केसाङ्ला चलचित्र, जो केसाङ्ला चलचित्र एउटा लिम्बूको पृथक र नौलो चलचित्र बनेको छ, जसको नायिकाले भर्खर एउटा प्रस्तुति गरिसकेकी छिन् लक्ष्मी योङहाङले। उनको निर्देशक मेरो आदरणीय भाइ लोकेन साबा, मैले अगाडि देखिरहेको छु, अत्यन्तै जुझारु युवा हुन् लोकेन साबा। केसाङ्ला चलचित्रको तर्फबाट पनि हामीलाई 10,000 प्राप्त भएको छ। यसरी नै सरू ढाका उद्योगबाट पनि 5,000 प्राप्त भएको छ। सानो सानो थोरै थोरै उद्यमी गर्ने, थोर थोरै लगानीमा उद्यमी गर्नेहरूले पनि हामीलाई सहयोग, यो चाहिँ राम्रो काम हो, यो काम गर्नुपर्छ र यसको विजय सुनिश्चित छ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीलाई सहयोग दिनुभएको हो। लिम्बूमा त एउटा उखान छ, सुम्बोगेन हुक्वा, अर्थात् हातको अलिकति भए पनि मेरो पनि सहयोग होस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ। तीर्थमे ढाका कलेक्सनले पनि हामीलाई 10 देखि 15,000 भन्दा बढीको हामीलाई विभिन्न कपडाहरू यति बेला प्रदान गर्नुभएको छ, जो हामीले यहाँ प्रयोग गरिरहेका छौँ। मैले लगाएको यो सुन्दर कोट पनि यति बेला तीर्थमे ढाकाको नै हो, जो निरु आङबुङले प्रदान गर्नुभएको थियो। मैले उनलाई खुसुकै भनेको छु, नानी यो चाहिँ फिर्ता नगर्ने है भनेर। म तीर्थमे ढाका उद्योगलाई पनि यति बेला सम्झिन चाहन्छु। असीम नेम्बाङजी हुनुहुन्छ, जो उहाँले पनि हामीलाई 5,000 यहाँ प्रदान गर्नुभएको छ। सानो काजी महर्जन, जसले सम्पूर्ण झाँकीलाई आफैले कन्ट्रोल गरेर आउनुभयो, आफैले खर्च हालेर आउनुभयो, उहाँको करिब करिब 20 देखि 25,000 खर्च भएको हामीले अनुमान गरेका छौँ। उहाँले हामीलाई सहयोग गर्नुभएको छ। ल्यासेस मेकअप स्टुडियो जो लाजिमपाटमा छ, ल्यासेस मेकअप स्टुडियोले पनि आज हामीलाई 20 देखि करिब करिब 30,000 जतिको मेकअप आज जति पनि हाम्रा आर्टिस्टहरू छन् सबैलाई उहाँले फ्रीमा मेकअप गरिदिएको छ। यति बेला सम्पूर्णलाई हामी हार्दिक हार्दिक आभार प्रकट गर्दछौँ, अन्तर्हृदयदेखि हामी नमन गर्दछौँ। त्यसर्थ हामी नाच्छौँ, गाउँछौँ। हामीले लाहुरेका धेरै कथाहरू भन्यौँ, सुख दुःखका कथाहरू भन्यौँ, लाहुरेहरूको सुखको कुराहरू भन्यौँ, तर उनीहरूले राष्ट्रिय स्वाधीनता बिर्सेर बाँच्नुको कथा हामीले देखेका थिएन रहेछौँ पनि भन्यौँ। हो, पैसाले सुख किन्न सकिन्छ तर खुसी किन्न सकिँदैन। लाहुरेहरू सुखी छन् तर खुसी छन् कि छैनन्? आज तमाम लाहुरेहरूलाई नै सोध्नुपर्ने स्थिति छ र हामीले पनि लाहुरे साथीहरूलाई सोध्नुपर्ने स्थिति छ। अबको कार्यक्रम रहेको छ एउटा मिठो गीत सुन्ने। यसको लागि मेरो ह्यान्डसम भाइ हुनुहुन्छ विशाल योन्जन, म उनलाई प्रस्तुत गर्छु, आफ्नो प्रस्तुतिको लागि निम्त्याउँछु। दाई शम्भु राई बसिरहनु भएको छ, जीवन शर्मा आदरणीय दाई बसिरहनु भएको छ, यहाँहरूको साङ्गीतिक पाइलटिङको लागि तयारीमा हुनुहुन्छ।
प्रथम नेपाली तारा दीपक लिम्बू बसिरहनु भएको छ, उहाँलाई पनि म तयारीको लागि रहन अनुरोध गर्दै यति बेला विशाल योन्जन भाइलाई म हार्दिक अनुरोध गर्दछु। विशाल योन्जन।
घुम्दै फिर्दै म आएको।
फेरि एसी चलाएछ, जाडोले मर्न आँट्यो म।
यहाँहरू सम्पूर्णले ताली बजाइदिनु होला प्लिज। सबैजनाले ताली बजाउनुहोस् है त यहाँहरू। यसपालि यो नौलो ठाउँमा घुम्दैन फिर्दै म आएको, यसपालि यो नौलो ठाउँमा घुम्दैन फिर्दै म आएको। डम्फु त बजै सेलो गाउँदै छमछमी नाच्न मन लाग्यो, डम्फु त बजै सेलो गाउँदै छमछमी नाच्न मन लाग्यो। देउराली माथि चौतारी, देउराली माथि चौतारी, कोही छ कि मन मिल्ने दौतारी,